यो त्यो चिज सार्वजनिक सरोकारको विषय भएकोले त्यो सार्वजनिक हुनुपर्छ। काठमाडौँ महानगरपालिका इन्टेन्सन के हो, काठमाडौँ महानगरपालिकाले चाहेको के हो भन्ने कुरा त्यो रायमा चाहिँ हुन्छन्।
मठ मन्दिर चर्च गुम्बाहरूलाई चाहिँ कर छुट्याउने प्रक्रिया छ जुन, त्यसको लागि चाहिँ कार्यपालिका ल्याइराख्दाखेरि पटक पटक 2 वर्षदेखि आएको छैन यो, होइन, आउनुपर्ने। मलाई नीतिगत रूपमै त्यो स्पष्ट रूपमा छुट दिने भनेर लेखेको भएकोले यदि नियमअनुसार कुनै व्यापारिक प्रयोजनलाई नदिनेलाई मात्रै दिने हो, फेरि व्यापारिक प्रयोजनलाई लिन्छौँ हामी सम्पत्ति कर, त्यो नीतिगत रूपमा भएकोले तलैबाटै विभागबाटै त्यो चाहिँ कार्यकारीज्यूबाट चाहिँ स्वीकृत हुने परम्परा भयो भने त्यो सबैले छुट पाउने समयमा पाउँथ्यो। अब अल्झिरहेछ, अब गर्ने नगर्ने हामीलाई त वडामा प्रेसर छ यसमा।
स्थानीयहरूको पनि यसमा चाहिँ कम्प्लेन रहेको मैले पाएको छु।
कम्प्लेन हो स्थानीयको?
पार्क बनाउनु पर्छ भन्ने कम्प्लेन आइरहेको छ।
पार्क नै हो यो,
स्केच बोर्ड भन्नाले
स्केटबोर्ड पार्क भनेको त्यहाँ पार्क पनि हुन्छ, बच्चाहरू खेल्न पनि मिल्छ।
प्रमुख।
मापदण्डको कुराहरू आइरहेको छन्, जसले चाहिँ अब हिजो त्यो निर्णय नआउँदाखेरि भन्दा पहिला जति पनि यो संरचनाहरू बनाएको छन्, जसले गर्दाखेरि नदीलाई साँघुरो बनाउने कामहरू भइरहेको छ, जसले गर्दाखेरि विभिन्न समस्याहरू चाहिँ आइरहेको अवस्था देखिएको छ। र यो निर्माण गर्दाखेरि त्यो नदीको बहावलाई चाहिँ यसले कति प्रभाव पार्छन् त्यस विषयमा अध्ययन भएको छ कि छैन। यदि त्यसले चाहिँ प्रभाव पार्ने छन्, भोलि बहावलाई चाहिँ यसले चाहिँ अप्ठ्यारो पार्ने छन् र जसले गर्दाखेरि बस्तीलाई नै यसले चाहिँ अप्ठ्यारो, जुन चाहिँ अस्तिको घटनाक्रमले गर्दाखेरि यस्तो हुन सक्ने सम्भावना छ भए यस्तो अध्ययन भएको छ कि छैन। यस
हाटभटेनीबाट बल्खु चोकसम्म चाहिँ अहिले 10 मिटर कायम गर्ने भनेर हामीले त्यहाँ क्लियर पनि गर्दैछौँ, संरचनाहरू पनि त्यहाँ हटाउने कार्य पनि गरिरहेका छौँ।
र रिपोर्ट लिँदाखेरि चाहिँ नक्सा पास बमोजिम नै बनेका हकमा चाहिँ नगरपालिकाले क्षतिपूर्ति दिनेतर्फ अगाडि बढ्ने, नक्सा पासभन्दा विपरीत बनाएको हकमा चाहिँ केही पनि दिन पर्दैन र त्यस्तोलाई चाहिँ अहिलेको मापदण्ड अनुसार भत्काएर हामीले नदीको सीमा कायम गर्न सकिन्छ।
यदि त्यो 20 मिटरै कायम नभएर 9 मिटर कायम गर्न सकिएन हामीले, किनभने यो आज प्रश्न उठाउनु पनि थियो, त्यो प्रक्रियावश म यो प्रश्न अहिले नै राख्न चाहन्छु। त्यो भनेको चाहिँ के हो भने नेपाल सरकारको उपत्यका विकास प्राधिकरणले लागू गरेको धोबी खोलाको योजनामा चाहिँ धोबी खोला योजनाले प्रस्तावित गरेको 9 मिटर बाटोलाई नै कायम गरेर सर्वोच्चले निर्णय सुनाएको छ अस्ति। तर काठमाडौँ महानगरपालिकाले योजना लागू गरेको नयाँ बजार, सहमति र मनोहराको हकमा बोलेको छैन यति मिटर भनेर, किनभने यति मिटर नबोल्न साथै 20 मिटर भयो भनेर भन्दाखेरि यो जुन चाहिँ ग्याप छ, किनभने अब उपभोक्तालाई त्यसको सबभन्दा बढी मार त उपभोक्ता मात्र पर्ने देखियो त्यहाँ भनेर भन्दाखेरि उपभोक्ताले कसले मार पार्यो भन्ने सवालमा चाहिँ त्यो त काठमाडौँ महानगरपालिकाले हिजोको नीतिले नै मार पार्यो। म प्रशासकीय प्रमुखज्यूलाई अनुरोध गर्न चाहन्छु, सदस्य हो, उहाँले राय दिनुभएको छ, त्यो राय चाहिँ सार्वजनिक हुनुपर्छ भन्ने म प्रस्ताव गर्न चाहन्छु। भएन भने सूचनाको हक लिएर गर्नु पर्यो भने अलिकति अप्ठ्यारो पनि हुन सकिन्छ होला। आउनु बैठक भन्दा, आउनु अर्को बैठक भन्दा पहिला चाहिँ त्यो राय चाहिँ सार्वजनिक हुनुपर्छ भन्ने म माग गर्न पनि चाहन्छु।
राष्ट्रिय परिचय पत्रमा चाहिँ तपाईँको चाहिँ बायोमेट्रिक भएको, तर त्यो ज्येष्ठ नागरिकको कार्डको चाहिँ रिन्यू गर्दाखेरि चाहिँ बायोमेट्रिक नल्याए हुनाले धेरै ज्येष्ठ नागरिकहरूले तपाईँको चाहिँ वडामा आएर कम्प्लेन गर्नुहुन्छ। त्यसको पनि एउटा मलाई लाग्छ यो कमन प्रब्लम हो, नेपालभरि नै यो समस्या हो। यसको लागि हामीले निराकरणको लागि पनि।
हुन्छ, विविध अहिले अन्तिममा राखौँला। हस्, धन्यवाद। काठमाडौँ महानगरपालिकाको नगर कार्यपालिकाको कार्यपालिका बैठकमा उपस्थित महानगरका उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, उपस्थित कार्यपालिका सदस्यज्यूहरू, कर्मचारी साथीहरू सम्पूर्णलाई स्वागत गर्दै प्रशासन विभागतर्फ रहेको प्रस्ताव नम्बर 1 काठमाडौँ महानगरपालिका सहायक निर्देशक सम्बन्धमा राखिदिनु हुन अनुरोध गर्दछु।
प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यपालिका सदस्यज्यूहरू, विभागीय प्रमुखज्यूहरू, प्रस्ताव नम्बर 1 मा काठमाडौँ महानगरपालिका सहायक निर्देशक अधिकृत स्तर 7औं इन्जिनियर पदमा कार्यरत श्री हेमन्त कुमार चौरसियाको राजीनामा स्वीकृत गर्ने सम्बन्धमा पेश गर्न चाहन्छु।
प्रस्ताव पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 2 पनि राख्नु।
प्रस्ताव नम्बर 2 मा प्रदेश लोकसेवा आयोगबाट नियुक्तिका लागि सिफारिस भई आएका कर्मचारीहरूको नियुक्ति तथा पदस्थापन अनुमोदन गर्ने सम्बन्धमा छ। प्रदेश लोकसेवा आयोग बागमती प्रदेशको पत्र संख्या सिफारिस 2081 83 चनम 65 मिति 2081 7/5 गतेको पत्रबाट आएको विज्ञापन नम्बर 8081 80/8081 खुल्ला स्थानीय सेवातर्फ सातौं तह प्राविधिक इन्जिनियरिङ सेवा सिभिल समूह बिल्डिङ एन्ड आर्किटेक्ट उपसमूह पदको उम्मेद्वारहरू र आयोगको पत्र संख्या सिफारिस 8182 चनम 71 मिति 2081 7/9 गतेको पत्रबाट आयोगको विज्ञापन नम्बर 579 7980 खुल्ला स्थानीय तहतर्फ सातौं तह प्राविधिक इन्जिनियरिङ सेवा सिभिल समूह इन्जिनियरिङ पदको लागि तपसिल बमोजिमको योग्यताक्रम भएको वैकल्पिक उम्मेद्वारको स्वीकृत दरखास्त फारम तथा प्रमाणहरूको प्रतिलिपि सहित स्थानीय सेवा गठन तथा सञ्चालन ऐन 2079 को दफा 17 बमोजिम स्थायी नियुक्तिको लागि काठमाडौँ महानगरपालिकामा सिफारिस गरी पठाइएकोले उक्त ऐनको दफा 17 उपदफा 1 बमोजिम भएको नियुक्ति तथा पदस्थापना अनुमोदनका लागि कार्यपालिका बैठकमा प्रस्ताव पेश गरिएको छ। उम्मेद्वारको नाम सन्तोष गिरी, राप्ती गाउँपालिका 5 दाङ खुलाबाट आउनु भएको। त्यसै गरी जीवन पौडेल, नागार्जुन नगरपालिका 5 काठमाडौँ खुला। सुमित पौडेल, बिचारी चौतारा 6 स्याङ्जा खुला वैकल्पिक। प्रदेश लोकसेवा आयोगबाट काठमाडौँ महानगरपालिका सिफारिस भए आएका सातौं प्राविधिक इन्जिनियरहरू उहाँहरूको सिभिल समूह बिल्डिङ एन्ड आर्किटेक्ट उपसमूह इन्जिनियरिङ पदका 2 जना र सातौं प्राविधिक इन्जिनियर सेवा सिभिल समूह इन्जिनियरिङ पदका वैकल्पिक उम्मेद्वार एकजना गरी देहाय बमोजिम 3 जना कर्मचारीहरूलाई गठन स्थानीय सेवा गठन सञ्चालन ऐन 2079 को दफा 17 को उपदफा 1 बमोजिम काठमाडौँ महानगरपालिका नियुक्ति र पदस्थापन गर्ने काठमाडौँ महानगरपालिकाको मिति 2081 8/4 गतेको प्रमुख स्तरीय निर्णय अनुमोदनको लागि पेश गर्न चाहन्छु।
प्रस्ताव पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 3 पनि राख्नु।
प्रस्ताव नम्बर 3 मा काठमाडौँ महानगरपालिकामा वरिष्ठ शाखा अधिकृत अधिकृत स्तर 8औं पदमा कार्यरत श्री सृष्टि बडालको राजीनामा स्वीकृति सम्बन्धमा पेश गर्न चाहन्छु।
प्रस्ताव पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 4 राख्नु।
4 मा राष्ट्रिय सभागृह सञ्चालन तथा व्यवस्थापन निर्देशिका तर्जुमाका लागि सैद्धान्तिक सहमतिको लागि प्रस्ताव पेश गर्न चाहन्छु।
प्रस्ताव पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 5 राख्नु।
कोटेश्वर महोत्सव है यो कोटेश्वर महोत्सवको कार्यक्रम सहायता सम्बन्धमा वडालय हो ए वडा कार्यालय समितिको बजेट खर्चलाई अनुमोदनको लागि होला यहाँ त हैन, पेश गर्न चाहन्छु।
प्रस्ताव पेश गर्न चाहन्छु। 6 नम्बर पनि राख्नु।
यो प्रस्ताव नम्बर 6 मा काठमाडौँ महानगरपालिका अधिकृत स्तर छैटौं तहमा कार्यरत कर्मचारी श्री सौरभ गौतमको नाबालक छोराको उपचारको क्रममा खर्च भएको रकम आर्थिक सहयोग उपलब्धको लागि पेश गर्न चाहन्छु।
प्रस्ताव पेश गर्न चाहन्छु।
एमाउन्ट पर्खिनु है। कोटेश्वरको त त्यो वडा कार्य समितिको हो क्या, उहाँले गरेको यहाँबाट अनुमोदन मात्रै हो यो। नाबालकको म हेरेँ। हजुर हो
नमस्ते। यो छैटौँ तहमा कार्यरत श्री सौरभ गौतमको नाबालक छोराको उपचारमा खर्च कति रहेछ त्यो चाहिँ जानकारी पाउन सकिन्न हजुर? त्यो पनि जानकारी पाउनु पाए राम्रो हुन्थ्यो कि।
यो एकछिनपछि ल्याउँला है, यो एकछिनपछि ल्याउँला यो है, यो अहिलेलाई स्थगित हो।
यो पैसा चाहिँ भनिदिनु पर्यो भन्नुभएको छ। यो पैसा चाहिँ 1,92,198 रुपियाँ हो। यो पेश गर्न चाहन्छु।
धन्यवाद। प्रस्ताव नम्बर 7 मा रहेको शुल्क सम्बन्धमा राजस्व विभागका पेश गर्न अनुरोध।
श्रीमान प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, प्रवक्ताज्यू, सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू, म राजस्व विभागको विभागीय प्रमुखको हैसियतले राजस्व समितिका संयोजकको आदेशअनुसार यो 7 नम्बर शुल्क सम्बन्धमा प्रस्ताव पेश गर्न चाहन्छु। काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन 2081 को अनुसूची 13 को द्रष्टव्य 3 ले अनुसूची अन्तर्गत थप सेवाको शुल्क निर्धारण गर्नु पर्यो भनेदेखि कार्य राजस्व समितिको सिफारिसमा नगर कार्यपालिकाबाट निर्णय गरी राजस्व सङ्कलन गर्न सकिनेछ भनेर व्यवस्था गरिएको छ। यस वर्ष आर्थिक वर्ष 80-81 आर्थिक ऐन 2081 ले केही दस्तुरहरू छुट्न गयो नगरसभामा, त्यस हिसाबले हामीले बीचमा यहाँ पेश गर्न लागेका छौँ। जस्तै प्राथमिक स्वास्थ्य केन्द्र र सहरी स्वास्थ्य प्रवर्धन केन्द्रमा क्लिनिकल फिल्ड पोस्टिङका लागि संस्थागत शिक्षण संस्थाबाट आउने विद्यार्थीहरूका लागि साबिकमा PCL staff nurse HA lab टेक्निसियनहरूको लागि 1000 लिने गरेकोमा यस वर्षको आर्थिक ऐनमा छुट हुन गयो। त्यसै गरी ब्याचलर बीपीएच वा सोसरको लागि पोस्टिङ फिल्ड पोस्टिङका लागि संस्थागत शिक्षण संस्थाबाट आउनेहरूका लागि विद्यार्थीहरूको पोस्टिङ शुल्क पनि छुट भएको हुँदा यो वर्ष 1000 पिसिएलको लागि ब्याचलरको लागि 1500 लिने गरेर चाहिँ यो प्रस्ताव गरिएको छ। त्यसै गरी बालाजु पार्कमा विवाह गर्न आउनेका लागि प्रति विवाह विगत वर्षमा लिँदै आएकोमा यस वर्ष छुटेछ। यो रकम पनि एउटा विवाहको लागि फोटोसुट गर्न आउनेका लागि रु 1500 लिने प्रस्ताव गरिएको छ। त्यसै गरी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विद्यालयहरूको लेखा परीक्षण शुल्क नियुक्ति गर्ने लेखा परीक्षकबाट लिने प्रति शुल्क रु 500 लिने गरिएको रहेछ विगत वर्षमा। यो वर्ष यो पनि छुट भएको हुनाले रु 500 लिने गरी सम्मानित कार्यपालिकामा यो स्वीकृतिको लागि पेश गरिएको छ।
प्रस्ताव पेश गर्न चाहन्छु।
हजुर, प्रमुखज्यू मार्फत म एउटा सानो यो शुल्क आएको छ, राम्रै छ। र एउटा म के भन्न चाहन्छु भने यो कर छुटको लागि जस्तो मठ मन्दिर चर्च गुम्बाहरूलाई चाहिँ कर छुटिने प्रक्रिया छ जुन, त्यसको लागि चाहिँ कार्यपालिका ल्याइराख्दाखेरि पटक पटक 2 वर्षदेखि आएको छैन होइन, आउनुपर्ने। मलाई नीतिगत रूपमै त्यो स्पष्ट रूपमा छुट दिने भनेर लेखेको भएकोले यदि नियमअनुसार कुनै व्यापारिक प्रयोजनलाई नदिनेलाई मात्रै दिने हो, फेरि व्यापारिक प्रयोजनलाई त्यो लिन्छौँ हामी सम्पत्ति कर, त्यो नीतिगत रूपमा भएकोले तलैबाटै विभागबाटै त्यो चाहिँ कार्यकारीज्यूबाट चाहिँ स्वीकृत हुने परम्परा भयो भने त्यो सबैले छुट पाउने समयमा पाउँथ्यो। अब अल्झिरहेछ, अब गर्ने नगर्ने हामीलाई त वडामा प्रेसर छ। यसमा चाहिँ नीतिगत रूपमा भएको कुरा, ऐनमा स्पष्ट भएको कुरालाई कार्यपालिका ल्याएर नपर्ने भन्ने नै मैले बुझेको छु। त्यो नआउँदाखेरि यो फेरि एजेन्डा पनि धेरै पटक पटक एउटा संस्थाको कुराहरू आउँदाखेरि धेरै लामो हुनसक्छ। नीतिगत रूपमा सम्बन्धित विभागबाटै निर्णय हुन सक्ने र कार्यकारीबाट टुङ्गिने कुरा जस्तो लाग्छ, त्यसमा ध्यान पुर्याइदिन म ध्यान आकर्षण गर्न चाहन्छु।
हस्, धन्यवाद। प्रस्ताव नम्बर 8 मा रहेको सार्वजनिक निर्माण विभागसँग सम्बन्धित वडा नम्बर 31 को राखिदिनु हुन अनुरोध गर्दछु।
बैठकका प्रमुखज्यू, उपप्रमुखज्यू, प्रशासकीय प्रमुखज्यू, कार्यपालिका सदस्य साथीहरू र कर्मचारी साथीहरू, कामपा वडा नम्बर 31 अलकनगर स्थित बागमती खोला करिडोर छेउको प्रस्तावित गरेका स्केटबोर्ड पार्क चाहिँ कामपा वडा नम्बर 5 कार्यालयबाट माग गरी प्राविधिक प्रतिवेदन समेत आधारमा धोबीखोला करिडोर र महिला पुल छेउमा खाली स्थान रहेको र उक्त स्थानमा वडा नम्बर 5 र 7 मा यस आयोजना स्थानान्तरणको लागि कार्यपालिकाको स्वीकृतिको लागि पेश गर्न चाहन्छु।
प्रस्ताव पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 9।
प्रमुखज्यू, उपप्रमुखज्यू, कार्यपालिकाका सम्पूर्ण साथीहरू, विभागीय प्रमुखहरू र कर्मचारी मित्रहरू, यो 8 नम्बर बुदामा रहेको धोबीखोला कोरिडोरमा स्केचबोर्ड पार्क निर्माण सम्बन्धी वडामा पनि यसको विस्तृत छलफल नभइकन पत्र पठाएको र स्थानीयहरूको पनि यसमा चाहिँ कम्प्लेन रहेको मैले पाएको छु। त्यही भएर यसलाई चाहिँ फेरि पनि
यस्तो हो, वडा समितिमा छलफल भइसकेपछि वडा अध्यक्षज्यूले प्रस्ताव ल्याउनुहुन्छ प्रायः चाहिँ। अब यो चाहिँ पहिलो पटक आयो वडामा छलफल भएको छैन भनेर, वडा अध्यक्षज्यूबाट चाहिँ त्यस्तो कुनै कुरा आएको थिएन अहिलेसम्म।
प्रमुखज्यूलाई चाहिँ म के भन्न चाहन्छु भने अस्ति महानगरबाट कर्मचारी आएर पत्र लिन आउँदाखेरि मैले रोकेको थिएँ, किनभने हामी बिच छलफल भएको थिएन त्यसमा। र अर्को कुरा चाहिँ स्थानीयको पनि यसमा चाहिँ कम्प्लेन रहेको पाइएको छु मैले।
के कम्प्लेन हो स्थानीयको?
पार्क बनाउनु पर्छ भन्ने कम्प्लेन आइरहेको छ।
पार्क नै हो यो
स्केच बोर्ड भन्नाले
स्केटबोर्ड पार्क भनेको, त्यहाँ पार्क पनि हुन्छ, बच्चाहरू खेल्न पनि मिल्छ।
प्रमुखज्यू यसमा चाहिँ कस्तो छ भने धोबी खोलाको चाहिँ उत्तरपट्टि हाम्रो चाहिँ स्पोर्ट्स कम्प्लेक्स भनेर अलरेडी त्यो डिजाइन भएर गइसकेको छ।
हजुर,
त्यसैमा बनाउँदा के होला र यतापट्टि चाहिँ अरू कुनै संरचना बनाउँदा राम्रो होला जस्तो लाग्यो।
यस्तो छ, प्रायः चाहिँ काठमाडौँ उपत्यकाभरि नै देखिएको छ स्केटबोर्ड चाहिँ एकदम बच्चाहरू खेल्ने, तर बाटोमा खेल्ने देखिएको छ, बाटो फुटपाथमा, त्यसले गर्दाखेरि एक्सिडेन्ट हुन सक्ने समस्या धेरै देखिएको छ। त्यो बाटो सडकमा गाडीहरू गुडिरहेको ठाउँमा खेल्नुभन्दा व्यवस्थित रूपमा एउटा पार्क बनाएरै खेल्दा राम्रो, सुरक्षित पनि हुने भएर चाहिँ यसलाई व्यवस्थित गर्न खोजिएको हो। त्यसमा पार्कभन्दा धेरै फरक हुँदैन। बिहान मान्छेले चाहे मर्निङ वाकहरू पनि गर्न सकिन्छ, दिउँसो बच्चाहरू खेल्ने अथवा साँझ खेल्ने, त्यो एकदम बहुउद्देश्य खालको हुन्छ। त्यसमा एउटा मात्रै उद्देश्य नभएर पार्कको उद्देश्य पनि पुरा हुन्छ, मर्निङ वाकको उद्देश्य पनि पुरा हुन्छ, बच्चाहरू खेल्ने पनि पुरा हुन्छ, सुरक्षित पनि हुन्छ भन्ने उद्देश्यको हो। एकचोटि त्यसको डिजाइन पनि हेर्नु हुन अनुरोध गर्दछु।
उद्देश्य चाहिँ एकदम राम्रो छ प्रमुखज्यूको, तर हाम्रो चाहिँ अलरेडी स्पोर्ट्स कम्प्लेक्स भनेर धोबी खोलाको उत्तरपट्टि 5 रोपनी चान्चुन जग्गामा छ डिजाइन भइसकेको, त्यसैमा राख्दा चाहिँ के होला?
त्यसमा नअटाउने भएर होला, यो 8-10 रोपनी जग्गा चाहिन्छ यो बनाउनलाई, त्यही भएर यो दुईटा वार्डमा सारिएको छ। एउटा चाहिँ 5, अर्को केही भाग नअटाएको भाग चाहिँ 7मा पनि राखिएको छ। यो एकदमै ठुलो संरचना भएको भएर यसलाई चाहिँ त्यति जग्गा चाहिने भएको।
यसमा के कुरा राख्न चाहन्छु, अहिले जसै ज्वलन्त रूपमा आइरहेको चाहिँ यो खोरा करिडोर दायाँ बायाँ बागमती, विष्णुमती र मनोहराको विषयमा जुन चाहिँ मापदण्डको कुराहरू आइरहेको छन्, जसले चाहिँ अब हिजो त्यो निर्णय नआउँदाखेरि भन्दा पहिला जति पनि यो संरचनाहरू बनाएको छन्, जसले गर्दाखेरि नदीलाई साँघुरो बनाउने कामहरू भइरहेको छ, जसले गर्दाखेरि विभिन्न समस्याहरू चाहिँ आइरहेको अवस्था देखिएको छ। र यो निर्माण गर्दाखेरि त्यो नदीको बहावलाई चाहिँ यसले कति प्रभाव पार्छन् त्यस विषयमा अध्ययन भएको छ कि छैन। यदि त्यसले चाहिँ प्रभाव पार्ने छन् र भोलि बहावलाई चाहिँ यसले चाहिँ अप्ठ्यारो पार्ने छन् र जसले गर्दाखेरि बस्तीलाई नै यसले चाहिँ अप्ठ्यारो जुन चाहिँ अस्तिको घटनाक्रमले गर्दाखेरि यस्तो हुन सक्ने सम्भावना छ भए यस्तो अध्ययन भएको छ कि छैन, यसको रिपोर्ट कस्तो आएको छ, यदि यसले गर्दाखेरि चाहिँ अब नदीको बहावलाई चाहिँ खुम्च्याउने काम गर्छन् भए यस्तो पार्कहरू चाहिँ अब कमसेकम नदीको दायाँ बायाँ करिडोर छेउमा चाहिँ यस्तो निर्माण नगरे राम्रो होला कि भन्ने कुरा अहिले हामीले सोच्ने कि नसोच्ने भन्ने राख्न चाहन्छु। धन्यवाद।
यसबारेमा मैले केही कुरा यो धोबीखोला कोरिडोरको विषयमा चाहिँ के छ भन्दाखेरि हामीहरूले पहिला चाहिँ नि 80 मिटर फिटदेखि 105 फिटसम्मको चौडा धोबीखोला रुद्रमती नदीलाई चाहिँ 38 फुटमा कायम गरेका छौँ। अहिले 38 फुटमा ल्याएर त्यहाँ रिटर्निङ वाल, ग्याबिङ वाल लाउने काम भइरहेको छ, जसमा चाहिँ तपाईँको कालो पुलभन्दा माथि अथवा 29 नम्बर वार्डको केही आधी भागदेखि केहीहरूमा चाहिँ 6 फिटको मात्र ग्याबिङ वाल, रिटर्निङ वाल छ। त्यसले चाहिँ साधारण पानी आउँदाखेरि नै केही पानी चाहिँ बस्तीमा पस्ने जस्तो छ। त्यसपछि 5 नम्बर वडाले चाहिँ त्यसमा 3 फिट जति 2.5 फिट जति ग्याबिङ वाल बढाउने काम गर्दा चाहिँ उपत्यका प्राधिकरणले चाहिँ त्यो भत्काउनु, त्यो बनाउन पाइँदैन भन्ने आएको छ। यदि त्यो नथपियो खण्डमा चाहिँ पानी चाहिँ बस्तीमा बस्दैछ। अस्ति 12 गते आएको पानीमा चाहिँ के भयो भन्दाखेरि हाम्रो सुन्दरी जल इलाका अथवा शिवपुरी इलाकामा चाहिँ 65 मिलिमिटर मात्रै पानी आएको कारणबाट त्यस क्षेत्रमा त्यति क्षति भएन, तर न्यून केही क्षति चाहिँ भएको थियो। यति तपाईँको चाहिँ नि यो चाहिँ शिवपुरी रेन्जमा चाहिँ 273 मिलिमिटरसम्म पानी आएको रेकर्ड छ। यति 100 मिटरभन्दा माथि अथवा 150 मिटरसम्म पानी आयो भने चाहिँ रुद्रमती खोलाको आसपास सबै डुबाउन पर्दछ। त्यसको लागि चाहिँ अब धोबी खोलालाई चाहिँ गहिराउन पनि मिल्दैन, तल चाहिँ भर्टिकल ढलान गरेको छ। अनि त्यसलाई गहिराइयो भन्दै चाहिँ रिटर्निङ वालको जग भकेर सबै तहस नहस हुने अवस्था भएको कारणबाट सबै वडाहरूमा रुद्रमतीको किनारोहरूमा चाहिँ केही फिट यो चाहिँ उचाइ बढाउनु जरुरी छ। यदि उचाइ नबढाएको अवस्थामा चाहिँ जुनसुकै बेला पनि रुद्रमती नदीले चाहिँ आसपासको बस्तीलाई चाहिँ ठुलो क्षति पुर्याउने सम्भावना भएको हुनाले यो प्राविधिक दृष्टिकोणबाट चाहिँ अध्ययन गरेर चाहिँ यसलाई चाहिँ थप कार्यहरू चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ। धन्यवाद।
अरू केही छ?
मेरो केही कुरो छ। प्रमुखज्यू, उपप्रमुखज्यू, कार्यकारी प्रमुखज्यू, कार्यपालिका सदस्यज्यूहरू र कर्मचारी मित्रहरू सबैमा मेरो नमस्कार। यो अहिले जुन 14 नम्बर वडामा रहेको बल्खु खोला किनारामा जुन चाहिँ अहिले भाटभटेनीबाट बल्खु चोकसम्म चाहिँ अहिले 10 मिटर कायम गर्ने भनेर हामीले त्यहाँ क्लियर पनि गर्दैछौँ, संरचनाहरू पनि त्यहाँ हटाउने कार्य पनि गरिरहेका छौँ। र एउटा समस्या के आएको छ भने त्यहाँ स्थानीय बासिन्दाको छलफल गर्दाखेरि चाहिँ जुन चाहिँ 62 सालभन्दा अगाडिको चाहिँ जुन संरचना बनिएको छ त्यो चाहिँ नक्सा पास गरेको अवस्था छ। 7 मिटरमा मात्रै थियो त्यति बेला कायम भएको, अब अहिले 10 मिटर भनिएको छ अहिले क्लियर गर्ने सन्दर्भमा। 3 मिटरको सन्दर्भमा के गर्ने भन्ने अन्यल रहेको छ। त्यसकारण काठमाडौँ महानगरपालिकाले के गर्छ भनेर भन्ने प्रश्न राखेको छ। यो त्यो एउटा भयो। अर्को कुरो चाहिँ अस्ति बाढी आउँदा सबभन्दा बढी क्षति भएको 14 नम्बर वडा भन्ने सबैलाई सर्वविदित छ र त्यसले क्षति गरेको जुन पर्खाल छ खोला किनाराका त्यो चाहिँ धेरै जस्तो संरचनाहरू बिग्रिएको अवस्था छ र भोलिको अवस्थामा फेरि त्यसरी खोला बाढी आउँदाखेरि त्यहाँभित्र बाढी पसेर धेरै धनजनको क्षति हुने अवस्था छ। त्यसमा पनि नगर प्रमुख मार्फत चाहिँ म ध्यान आकर्षण गराउन चाहन्छु। र खोला चाहिँ अहिले चाहिँ केही मिटर माथि त्यो बालुवा गएको माटोले गर्दाखेरि चाहिँ त्यो खोलाको सतह चाहिँ माथि आएको छ र त्यस खोलालाई चाहिँ सफा गर्न पनि तपाईँ मार्फत चाहिँ म ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। यो खोलाको पर्खाल र बेडमा जम्मा भएको जुन बालुवा र माटोको विषय कुरा गर्नुभएको छ, यो चाहिँ के छ भन्दाखेरि पर्खाल थप्ने भन्दा पनि जम्मा भएको माटो र बालुवा र अरू जे मेटेरियल होस् त्यसलाई चाहिँ बेला बेलामा वर्ष दुई वर्षमा झिकिराख्नुपर्छ। त्यो झिकेर खास बेच्न चाहिँ पाइँदैन, त्यही भएर नबेच्ने हुँदाखेरि दक्षिणकाली नगरपालिकासँग एउटा सम्झौता भएको छ। उहाँहरूको एउटा ठुलो भ्याली जस्तो खाल्डो छ, त्यो खाल्डोमा चाहिँ हाम्रो खोलामा जम्मा भएको माटो बालुवा के होला, गिटी बालुवा ढुङ्गाहरू चाहिँ झिकिँदैन, जम्मा भएको माटोहरूलाई चाहिँ झिकेर त्यहाँ राख्ने, त्यो झिकेर त्यो भरिँदै गएपछि त्यहाँ मैदान बन्न सक्ने सम्भावना देखिएको छ। अब यसलाई बेच्न चाहिँ पाइँदैन, तर कुनै स्थानान्तरण गर्न पाइन्छ। त्यो हिसाबले खोला पनि सफा हुने, बाढीको जोखिम पनि कम हुने र यो चाहिँ दीर्घकालीन रूपमा यसको समाधान पनि गर्न सक्ने भएको हुनाले दक्षिणकाली नगरपालिकासँग त्यो एउटा सम्झौता पनि भएको छ। त्यसले गर्दाखेरि पर्खालहरू चाहिँ बढाउनु पर्दैन, बरु बेड, खोलाको बेड नै बेला बेलामा सफा गरेर चाहिँ उ गर्न सकिन्छ।
यो 7 मिटरको विषय चाहिँ यो नक्सा पास भएको चाहिँ के हो?
7 मिटरको विषय बसन्तजीले राख्नु होला। बसन्त आचार्यजी।
प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासनिक अधिकृतज्यू, नगर कार्यपालिकाका सदस्यहरू, उपस्थित सम्पूर्ण कर्मचारी साथीहरू, यसमा चाहिँ अब सामान्यत मापदण्डहरू हेरफेर भइरहँदाखेरि यदि अघिल्लो मापदण्डले कुनै व्यक्तिलाई सरकारी कार्यालयबाट नक्सा पास गरेर भवन निर्माण गर्न अनुमति दिएको छ र नक्सा पास गरे बमोजिम नै उसले निर्माण गरेको छ भने त्यस्ता संरचनाहरूको हकमा चाहिँ नेपाल सरकारले अहिलेसम्म अख्तियार गरेको नीति भनेको क्षतिपूर्ति दिने, तर पछिल्लो मापदण्ड अनुसार कायम गर्ने भन्ने नै छ। यदि 14 वडामा हजुरले भन्नुभएको जस्तो पहिलाको मापदण्डले 7 मिटर छोडेर नक्सा पास गरेको, नगरपालिकाले नै नक्सा पास गरिदिएको र अहिलेको मापदण्डले 10 मिटर हुँदाखेरि 3 मिटरको ग्यापमा बनेका संरचनाहरूको हकमा के गर्ने भन्ने सम्बन्धमा चाहिँ मेरो विचारमा चाहिँ कस्तो लाग्छ भने प्राविधिक रूपमा त्यसको अध्ययन गरेर एउटा रिपोर्ट लिने र रिपोर्ट लिँदाखेरि चाहिँ नक्सा पास बमोजिम नै बनेका हकमा चाहिँ नगरपालिकाले क्षतिपूर्ति दिनेतर्फ अगाडि बढ्ने, नक्सा पासभन्दा विपरीत बनाएको हकमा चाहिँ केही पनि दिन पर्दैन र त्यस्तोलाई चाहिँ अहिलेको मापदण्ड अनुसार भत्काएर हामीले नदीको सीमा कायम गर्न सकिन्छ।
म यसमा एउटा प्रश्न राख्न चाहन्छु, किनभने काठमाडौँ महानगरपालिकाले चाहिँ यो हाम्रो महानगर क्षेत्रभित्र 3वटा योजना लागू गरेको छ।
प्लिज।
मैले योभन्दा पहिला पनि प्रश्न राखेको थिएँ, यसको जवाब त्यो बेला आइएन, अहिले यही सिलसिलावश आएकोले म राख्न चाहन्छु।
काठमाडौँ महानगरपालिकाको चौमती योजना, नयाँ बजार योजना र मनोहर योजनाले 9 देखि 11 मिटर कायम गरेर महानगरपालिकाले उपभोक्ताहरूलाई जग्गा दिएको छ। अब त्यो जग्गामा चाहिँ तपाईँ अहिले भर्खर भन्नुभयो जस्तै विभिन्न प्रक्रिया, किनभने मालपोतले त्यही अनुसारले सिफारिस गरे अनुसारले लाल पूर्जा दिएको छ, त्यही अनुसारले नापी नक्सामा चाहिँ उसको सिमाना कायम भएको छ, त्यही अनुसारले उसको नाममा चाहिँ स्वामित्व चाहिँ दिएको छन्। उसले त्यो अनुसारको बाटो अनुसारको चाहिँ पर्सेन्टेजकै जग्गा चाहिँ काठमाडौँ महानगरपालिकाले काटेको छन् यो योजनाको हकमा भनेर भन्दाखेरि ती जग्गा धनीहरूले अहिले जुन चाहिँ यो अस्तिको अन्तिम यो अस्तिको चाहिँ यो एउटा चाहिँ अब निर्णयले महानगरवासीलाई चाहिँ धेरै मार्ग पर्यो भन्ने कुराहरू चाहिँ यहाँ उठेकै छ। म आफैले पनि त्यो कुराहरू राखेको थिएँ। त्यस बेला 20 मिटर चाहिँ लगभग चाहिँ कायम गरेर चाहिँ दिएको अवस्था छन्। तर हामीले उपभोक्तालाई 9 मिटर कायम गरेर जग्गा दिएका छौँ। त उनीहरूलाई नियमअनुसारले नक्सा पास पनि गरेको छौँ, अहिले भर्खर भन्नुभयो जस्तै गरेका छौँ भनेर भन्दाखेरि यदि त्यो 20 मिटरै कायम नभएर 9 मिटर कायम गर्न सकिएन हामीले, किनभने यो आज प्रश्न उठाउनु पनि थियो, त्यो प्रक्रियावश म यो प्रश्न अहिले नै राख्न चाहन्छु। त्यो भनेको चाहिँ के हो भने नेपाल सरकारको उपत्यका विकास प्राधिकरणले लागू गरेको धोबी खोलाको योजनामा चाहिँ धोबी खोला योजनाले प्रस्तावित गरेको 9 मिटर बाटोलाई नै कायम गरेर सर्वोच्चले निर्णय सुनाएको छ अस्ति। तर काठमाडौँ महानगरपालिकाले योजना लागू गरेको नयाँ बजार, चौमती र मनोहराको हकमा बोलेको छैन यति मिटर भनेर, किनभने यति मिटर नबोल्न साथै 20 मिटर भयो भनेर भन्दाखेरि यो जुन चाहिँ ग्याप छ, किनभने अब उपभोक्तालाई त्यसको सबभन्दा बढी मार त उपभोक्ता मात्र पर्ने देखियो त्यहाँ भनेर भन्दाखेरि उपभोक्ताले कसले मार पार्यो भन्ने सवालमा चाहिँ त्यो त काठमाडौँ महानगरपालिकाले हिजोको नीतिले नै मार पार्यो, किनभने त्यो बेला उसलाई चाहिँ 9 मिटर कायम गरेर जग्गा दिएको थियो उपभोक्तालाई भनेर भन्दाखेरि अहिले सर्वोच्चले धोबी खोला चाहिँ 9 मिटर बोल्ने, अरू योजनाको हकमा चाहिँ नबोल्ने भन्दा साथै मार त स्वाभाविक रूपमा उपभोक्ता पर्ने भयो भनेर भन्दाखेरि यस्तोको हकमा अब जुन चाहिँ छ अहिले जुन चाहिँ अब अस्तिको मङ्सिर 6 गतेको एउटा निर्णय भएको छ पुनरावलोकन, यो निर्णयलाई नै अब फेरि पुनः बहस गरी फेरि त्यो गर्नको लागि चाहिँ निस्सा चाहिँ दिएको अवस्था छन्। नेपाल सरकारले भ्याकेन्टको चाहिँ जो पुनरावलोकनको निवेदनको आधारमा उसले एउटा निर्णय सुनाएको छ भनेर भन्दाखेरि अब यस्तो अवस्थामा अब हिजो काठमाडौँ महानगरपालिकाले प्रमुखज्यूले यही बैठकमा बोल्नु भएको थियो, सर्वोच्चले निर्णय गरेको चिज मैले सूचना मात्र प्रवाह गरेको हुँ, मैले अरू केही पनि गरेको होइन भनेर भन्नुभयो। हिजो चाहिँ अब चाहिँ यो पूर्ण पाठ आइसकेपछि भनेर भन्दाखेरि अहिले जुन चाहिँ यो 6 गतेको निर्णय पनि हामीले सूचना प्रवाह गर्नुपर्छ कि पर्दैन, एक नम्बर प्रश्न। यदि त्यो सूचना प्रवाह गर्नु हाम्रो जिम्मेवारी हो, महानगरवासीलाई भोलि पार्ने अप्ठ्यारो र भोलि पर्ने समस्याको विषयमा यदि हामी चिन्तन गरेर यो कार्यपालिकामा हामी यस्तो प्रश्नहरू राख्दैछौँ भने यसको जवाफ पनि हामीले पाउनुपर्छ भन्छु म चाहिँ। त्यसैले अब हाम्रो दायित्व हो, किनभने हिजो हामीले लागू गरेका योजनामा 9 मिटर कायम गरेको छ, नेपाल सरकारको उपत्यका विकास प्राधिकरणले लागू गरेकोमा 9 मिटर सर्वोच्चले बोलेको छन् भनेर भन्दाखेरि अब हाम्रो योजना नबोलेकोले अब पुनः हुने बहसमा अब काठमाडौँ महानगरपालिकाले बहसमा भाग लिनुपर्छ कि पर्दैन? म प्रशासकीय प्रमुखज्यूलाई पनि प्रश्न राख्न चाहन्छु। हिजो सूचनाको लागि मात्र दिएको भने प्रमुखज्यूले चाहिँ जुन जवाफ दिनुभएको छ त्यो उहाँलाई पनि म यो प्रश्न राख्न चाहन्छु। भनेर भन्दाखेरि यो हाम्रो जिम्मेवारी हो कि होइन, यो जिम्मेवारी बोक्नुपर्छ भन्ने म प्रस्ताव गर्न चाहन्छु। त्यसैले अब साथसाथै अब यसपछि हुने ल भोलि चाहिँ अब चाहिँ फेरि अन्तिममा निर्णय फेरि हाम्रो विरुद्धमा आइयो भनेर भन्दाखेरि अहिले भर्खर चाहिँ चौरवडाको अध्यक्षले प्रश्न राख्नुभए जस्तै अहिले तपाईँले जवाफ दिनुभए जस्तै कानुन बमोजिम 7 मिटरको 10 मिटर हुँदाखेरि क्षतिपूर्ति अब काठमाडौँ महानगरपालिकाले दिनुपर्छ है भनेर भन्नुभएको छ, रेकर्डेड छ अहिले
यसो मापदण्ड अनुसार 7 मिटर हो भने भनेको छु है मैले, र नक्सा पास गरेको छ भने।
मापदण्ड अनुसार त्यो प्रक्रिया पुगेको छ भए, प्रक्रिया पुगेको हकमा अब काठमाडौँ महानगरपालिकाले क्षतिपूर्ति त दिनु पर्यो भनेर भन्दाखेरि भोलि सर्वोच्चले यो बहसको क्रममा ती उपभोक्ताहरूले को विरुद्धमा 20 मिटरै कायम भएर निर्णय भयो भने सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, फेरि 7 मिटरको 10 मिटर हुँदाखेरि 3 मिटर चाहिँ प्रक्रिया पुरा गरेको र नियम बमोजिम भयो भने काठमाडौँ महानगरपालिकाले क्षतिपूर्ति तिर्नुपर्छ प्रश्न। त्यस्तै 9 मिटर कायम गरेर दिएको उपभोक्तालाई सबै प्रक्रिया पुरा भएको छ, नक्सा बमोजिम भएको छ भए 20 मिटर कायम भयो भने 11 मिटरको क्षतिपूर्ति काठमाडौँ महानगरपालिकाले दिनुपर्छ कि पर्दैन? म यो प्रश्न राख्न चाहन्छु।
अब मेरो धन्यवाद अध्यक्षज्यू। अब मैले अहिले भर्खरै यहाँ हजुरको प्रश्नको जवाफ दिँदाखेरि मेरो व्यक्तिगत धारणा पनि हुनसक्छ, मेरो अन्डरस्ट्यान्डिङ मैले जानेको कानुन विधि प्रक्रियाको आधार मात्रै हो, तर अफिसियली निर्णय त हुनैपर्छ। त्यतिखेर हामीले तथ्य प्रमाण अरू आधारहरू नजिरहरू अध्ययन गरेर त्यसलाई विश्लेषण गरेर कार्यालयले औपचारिक निर्णय गर्नु त पर्छ नै। त्यसकारण मैले अहिले भनेको कुरा पनि प्रिम्याच्योर्ड हुनसक्छ, त्यो पनि अब अहिले अध्ययन बिना तथ्य बिना मैले बोलेको कुराले चाहिँ फाइनल नहुन सक्छ, यो कुरा पनि मैले अनुरोध गरेँ। र जहाँसम्म हजुरले अस्तिको चाहिँ धोबी खोलाको 20 मिटरको कुरा, बागमतीको विष्णुमतीको लगायत अदालतको फैसलाको सन्दर्भ उठाउनु भएको छ, त्यसमा नेपाल सरकारले पुनरावलोकन गरेको छ। पुनरावलोकनको विषयमा सर्वोच्च अदालतको विशेष इजलासबाट पुनरावलोकन गरेर हेर्ने भन्ने निस्सा प्रदान भएको छ। निस्सा प्रदान भएको आदेश सार्वजनिक भइसकेका छैन। मैले अस्ति बिहिबारसम्म पनि कर्मचारी पठाउँदाखेरि त्यो चाहिँ नि कपी प्राप्त गर्न सकेका छैन। त्यो कपी चाहिँ निस्सा प्रदान गर्दाखेरि अलि राम्रै खालको व्याख्या हुन्छ, त्यो पुरानो फैसलालाई कहाँ कहाँ त्रुटि हुनसक्छ कानुनी रूपमा भनेर त्यसको विश्लेषण गरेर मात्रै निस्सा प्रदान गरे हुनाले त्यसको 8-10 पेजकै निस्सा हुनसक्छ। त्यो लामो हुने भए हुनाले सायद अब बेन्चले चाहिँ नि फाइनल गर्न सकेका छैन अझ पनि। आज पनि म कर्मचारी पठाउँछु। त्यो आइसकेपछि हामीले के थाहा पाउन सक्छौँ भने त्यो फैसला चाहिँ हाललाई यथावत रहने अथवा निष्क्रिय रहने, दुईटा मध्ये एउटा कुरा त्यहाँ बोल्छ। निष्क्रिय रहेछ भने पुरानै कानुन कार्यान्वयनमा आउँछ, होइन फैसला चाहिँ यथावत रहेर अर्को फैसला नहुन्जेलसम्म त्यो 20 मिटर कायम रहने हो भने महानगरको सूचना यथावत रहन्छ। त्यसकारण अदालतको आदेशलाई हामीले अध्ययन विश्लेषण गरेपछि मात्रै यो बिचमा के हुन्छ, फैसला त अन्तिम भए होइन, निस्सा मात्रै प्रदान गरेको, रिभ्यू गर्ने मात्रै भनेको हो। अहिले रिभ्यू गर्ने भन्दा पनि आधार र कारण देखाउनु पर्ने भावनाले त्यो कपी आइसकेपछि म हजुरहरूलाई त्यसको चाहिँ जानकारी गराउन सक्छु। अहिलेलाई मैले यति भन्न सकेँ। यो बिचमा त्यो फैसला अनुसारको 20 मिटरको सूचना कायम रहन्छ अथवा त्यो निष्क्रिय भएर पहिलाकै कायम रहन्छ भन्ने कुरा आदेशको कपी हेरेपछि मात्रै थाहा हुने भयो। अब जहाँसम्म हजुरले नदी किनारमा हाम्रो मापदण्ड अनुसार आयोजनाहरूमा बनाएको भवनहरूको जुन मापदण्डको कुरा गर्नुभएको छ, नेपाल सरकारको मापदण्ड र काठमाडौँको मापदण्ड अलग अलग हुन सक्दैन। एउटा फैसलाले एउटा प्रोजेक्टको लागि एउटा मापदण्ड तोक्ने अनि अर्को फैसलाले अर्को मापदण्ड तोक्ने हुन सक्दैन। यो सबै कुरालाई रिभ्यू गरेर अब फाइनल विशेष यो संयुक्त इजलासबाट गरेको फैसलालाई विशेष इजलासबाट 3 जनाभन्दा बढी न्यायाधीशको बेन्चबाट अब त्यसलाई रिभ्यू गर्ने भए हुनाले यी सबै कुरा समराइज हुन्छ। र त्यसमा महानगरपालिकाले चाहिँ हाम्रो सरकार छ भनेर आयोजनाले अथवा महानगरपालिकाले हामी यो मुद्दामा बहस गर्न चाहन्छौँ भनेर अफिसियल निर्णय गर्यो भने हाम्रो सहभागिता हुन सक्छ, एउटा कुरा। र दोस्रो कुरा, अदालतले पनि हामीलाई झिकाउन सक्छ। हामी पक्ष चाहिँ होइन, अहिले नेपाल सरकार हो पक्ष। नेपाल सरकारले निवेदक बन्या हुनाले नेपाल सरकार पक्ष भयो, तर बेन्चले चाहिँ आवश्यक ठान्यो भने उपत्यकाका सबै नगरपालिकाहरूलाई पनि तपाईँहरू आफ्नो भनाइसहित बसमा आउनुहोस् भन्न सक्छ। सम्भावना यसमा त्यो पनि देखिन्छ। त्यो भए हुनाले यो अदालतको आदेश हेरिसकेपछि मात्रै यो विषयमा चाहिँ थप परामर्श गर्न सकिन्छ भन्ने मेरो राय छ।
यो अलिकति म
यसै सम्बन्धमा योभन्दा चाहिँ दोस्रो 35औं यो 37औं भन्दाखेरि 35औं बैठकमा यो जुन समिति मुख्य सचिवको चाहिँ संयोजकत्वमा समिति बनेकोमा चाहिँ काठमाडौँ महानगरपालिकाका प्रशासकीय प्रमुख पनि सदस्य थियो र उहाँले राय पनि पेश गर्नुभएको छ त्यहाँ। त्यो राय चाहिँ अब हामीले पाउँछ कि पाउँदैन?
यो त तपाईँको
उहाँले पेश गरेको राय हामीलाई चाहियो। यही बैठकबाट म माग गर्न चाहन्छु, किनभने त्यो उसले उहाँले पेश गर्नुभएको राय पनि यो भोलिको एउटा आधार हुन सकिन्छ। त्यसैले त्यो चिज सार्वजनिक सरोकारको विषय भएकोले त्यो सार्वजनिक हुनुपर्छ। काठमाडौँ महानगरपालिका इन्टेन्सन के हो, काठमाडौँ महानगरपालिकाले चाहेको के हो भन्ने कुरा त्यो रायमा चाहिँ हुन्छन्। म प्रशासकीय प्रमुखज्यूलाई अनुरोध गर्न चाहन्छु, सदस्य हो, उहाँले राय दिनुभएको छ, त्यो राय चाहिँ सार्वजनिक हुनुपर्छ भन्ने म प्रस्ताव गर्न चाहन्छु। भएन भने सूचनाको हक लिएर गर्नु पर्यो भने अलिकति अप्ठ्यारो पनि हुन सकिन्छ होला। यो आउनु बैठक आउनु अर्को बैठकभन्दा पहिला चाहिँ त्यो राय चाहिँ सार्वजनिक हुनुपर्छ भन्ने म माग गर्न पनि चाहन्छु।